सबैलाई माया गर, सबैलाई सेवा गर। मानव जीवनको सार नै प्रेम र सेवामा निहित छ। मानव जीवनको मूल उद्देश्य केवल आफ्नो स्वार्थ पूर्ति गर्नु मात्र होइन, अरूको सेवा र सहयोग गर्नु पनि हो। सबैलाई माया गर, सबैलाई सेवा गर भन्ने भनाइले मानवताको सर्वोत्तम सन्देश बोकेको छ। यसले सम्पूर्ण प्राणी जगतप्रति करुणा र निस्वार्थ सेवाको भावना राख्न प्रेरित गर्दछ। यो केवल एक आदर्श वाक्य मात्र नभई एक सुन्दर र शान्तिमय संसार निर्माण गर्ने आधारशिला पनि हो। यो भनाइले मानिसलाई आत्मकेन्द्रित नबनाई सबैप्रति दयालु, सहानुभूति र सहयोगी बन्न प्रेरित गर्छ। सबैलाई माया गर भन्नाले कुनै पनि जात, धर्म, लिङ्ग, वर्ण वा सामाजिक अवस्थाको भेदभाव नगरी हरेक व्यक्तिलाई समान रूपमा प्रेम गर्नु हो। प्रेम एउटा यस्तो शक्ति हो जसले घृणा र वैमनस्यतालाई पराजित गर्न सक्छ। जब हामी सबैलाई प्रेम गर्छौँ तब हामी एकअर्कासँग जोडिएको महसुस गर्छौँ। यसले आपसी समझदारी, सद्भाव र सहकार्यको वातावरण सिर्जना गर्दछ। प्रेमले मानिसलाई उदार र क्षमाशील बनाउँछ, अरूको दुःखमा दुखी हुन र सुखमा खुसी हुन सिकाउँछ। प्रेमको भावनाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक कल्याणको लागि सोच्न प्रेरित गर्दछ। माया भन्नाले केवल आफ्नो परिवार वा आफन्तप्रति देखाइने प्रेम मात्र होइन, समाजका हरेक व्यक्ति, गरिब, अपाङ्ग, वृद्ध, बिरामी, असहाय, यहाँसम्म कि शत्रुप्रति पनि मानवता र करुणाका साथ व्यवहार गर्नु हो। सेवा भनेको केवल दान दिनु वा कुनै ठूलो कार्य गर्नु होइन। सानो सहयोग, मुस्कान, समय दिनु, सहकार्य गर्नु पनि सेवा नै हो। माया सबैको आवश्यकता हो। बालकदेखि वृद्धसम्म, धनीदेखि गरिबसम्म हरेक व्यक्तिलाई माया चाहिन्छ। जब हामी अरूलाई माया गर्छौँ, त्यो माया फेरि हामीतर्फ फर्कन्छ। माया बाँड्दा घट्दैन, बढ्छ। समाजमा सद्भाव, विश्वास र सहयोगको भावना विकास हुन्छ। माया बिना समाज नीरस र विभाजनयुक्त हुन्छ। आजको युग प्रतिस्पर्धा, अहङ्कार, स्वार्थ र आत्मकेन्द्रित सोचले भरिएको छ। यस्तो अवस्थामा सबैलाई माया गर, सबैलाई सेवा गर भन्नाले भावना झनै आवश्यक छ। सामाजिक विभेद, हिंसा, भ्रष्टाचार जस्ता समस्याको समाधान सेवा भाव र मायाले नै गर्न सकिन्छ। हामीले जात, धर्म, वर्ग, लिङ्ग, रङ आदि छुट्याएर होइन, मानव भएर एक अर्कालाई सेवा र माया दिन सिक्नुपर्छ। संसारमा अनेकौं प्रकारका मानिसहरू छन् र सबैको आफ्नै विचार, भावना र परिस्थितिहरू हुन्छन्। कसैलाई हाम्रो विचार मन नपर्न सक्छ, कसैले हामीलाई चोट पुर्याउन सक्छ, तर सबैलाई माया गर भन्ने भावनाले हामीलाई ती सबै नकारात्मकतालाई जित्न र सबैप्रति सकारात्मक दृष्टिकोण राख्न सिकाउँछ। यो सजिलो नहुन सक्छ, तर निरन्तर प्रयासले हामी यो भावनालाई आफ्नो जीवनमा आत्मसात गर्न सक्छौँ। सेवा मानवको साँचो धर्म हो। कुनै धार्मिक ग्रन्थ हेर्दा पनि सेवा र माया नै मूल सन्देश पाइन्छ। सेवा गर्ने मान्छेप्रति समाजमा आदर र भरोसा बढ्छ। सेवा भावले आत्मसन्तुष्टि मिल्छ। आफूले गरेको सानो सेवा कसैको जीवन परिवर्तन गर्न सक्छ। एक थोपा पानी प्यास्ले व्यक्तिलाई अमृत समान हुन सक्छ। त्यसैगरी सबैलाई सेवा गर भन्नाले हरेक प्राणीको आवश्यकतालाई ध्यानमा राखेर निस्वार्थ भावले सहयोग गर्नु हो। सेवा केवल आर्थिक सहयोग मात्र होइन, यो शारीरिक, मानसिक, भावनात्मक सहयोग पनि हुन सक्छ। कसैलाई एक शब्दको सहानुभूतिले पनि ठूलो राहत दिन सक्छ।
कसैलाई सानो सहयोगले पनि ठूलो मद्दत पुग्न सक्छ। सेवाको भावनाले हामीलाई अहंकार र स्वार्थबाट टाढा राख्छ। यसले हामीलाई अरूको दुःख बुझ्न र त्यसलाई कम गर्न प्रेरित गर्दछ। जब हामी कसैलाई सेवा गर्छौँ, तब हामीले उसलाई मात्र सहयोग गरिरहेका हुँदैनौँ, बरु आफ्नो हृदयलाई पनि शुद्ध र शान्त बनाइरहेका हुन्छौँ। सेवाले दिने आनन्द अतुलनीय हुन्छ। यो एक यस्तो कार्य हो जसले सेवा गर्ने र सेवा लिने दुवैलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। महात्मा गान्धी, मदर टेरेसा, गौतम बुद्ध, स्वामी विवेकानन्द जस्ता महापुरुषहरूको जीवन यिनै सिद्धान्तमा आधारित थियो। उनीहरूले सम्पूर्ण मानवताप्रतिको प्रेम र सेवा भावलाई आफ्नो कर्म बनाए। आज पनि संसारभर यिनको नाम श्रद्धापूर्वक स्मरण गरिन्छ। सबैलाई माया गर, सबैलाई सेवा गर, यी दुई भनाइ एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। जब हामी कसैलाई साँच्चीकै प्रेम गर्छौँ, तब स्वतः नै उसलाई सहयोग गर्ने भावना जागृत हुन्छ। प्रेम बिनाको सेवा यान्त्रिक र अपूर्ण हुन सक्छ, जस्तै सेवा बिनाको प्रेम केवल भावनामा मात्र सीमित रहन सक्छ, त्यसको व्यवहारिक रूप देखिँदैन। त्यसैले यी दुवै भावनालाई सँगसँगै लैजानु आवश्यक छ। हामी आफ्नो दैनिक जीवनमा साना साना कार्यहरूबाट पनि यो भावनालाई चरितार्थ गर्न सक्छौँ। कसैलाई मुस्कान दिनु, कसैको कुरा ध्यान दिएर सुन्नु, कसैलाई आवश्यक सहयोग गर्नु, वातावरणको सरसफाइमा ध्यान दिनु जस्ता कार्यहरू पनि सेवाकै रूप हुन्। सबैलाई माया गर, सबैलाई सेवा गर भन्ने सिद्धान्त केवल भनाइ मात्र होइन, यो जीवनको शैली बन्नुपर्छ। जब हरेक व्यक्तिले यो धारणा अपनाउँछ, तब समाजमा सद्भाव, शान्ति र एकता स्थापित हुन्छ। साँचो मानवता यही हो जहाँ हरेक मुटुमा माया छ र हरेक हात सेवा तत्पर छन्। यसैले हामी सबैले सङ्कल्प गर्नुपर्छ कि हामी अरूको सुख दुःखमा साथ दिनेछौँ, बिना स्वार्थ अरूको सेवा गर्नेछौँ र सबैप्रति माया गर्नेछौँ। यही हो जीवनको साँचो सफलता।